नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र एफएम 100.6 मेगाहर्जमा सुनिरहनु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग वरिष्ठ क्यान्सर रोग विशेषज्ञ एवं नेपाल क्यान्सर अस्पतालका संस्थापक एवं अध्यक्ष डाक्टर सुदीप श्रेष्ठ हुनुहुन्छ। आज विश्व क्यान्सर रोग दिवस र यस विरुद्ध विभिन्न कार्यक्रमहरू आयोजना गरिएको छ र क्यान्सर भन्ने बित्तिकै मानिसहरूमा एक प्रकारको त्यो डर पैदा हुने गरेको छ। अरू अरू धेरै रोगहरू छन्, तर क्यान्सरप्रतिको जुन एउटा अवस्था छ त्यो रोग लागेको सुन्ने बित्तिकै मानिसमा त्यो एक प्रकारको शारीरिक रूपमा उसलाई विक्षिप्त बनाउने अवस्था पनि सिर्जना हुने गर्दछ। तर विज्ञान र आधुनिक विश्वले अहिले यस्ता रोगहरूलाई पनि निर्मूल पार्नको लागि विभिन्न उपकरणदेखि स्वास्थ्य उपचारका पद्धतिहरू अँगाल्दै आइरहेको छ। आज हामी विशेष गरेर क्यान्सर रोगसँग जोडिएका विविध विषयमा कुराकानी गर्नेछौँ र नेपालमा देखिएका क्यान्सर रोग निदानको लागि नेपाल क्यान्सर अस्पतालले के गरिरहेको छ, क्यान्सर रोग कस्तो खालको रोग हो, अहिलेको अवस्थामा यसलाई डरलाग्दो रोगको रूपमा लिने अथवा यो अरू रोग जस्तै सामान्य रूपमा लिने, आज हामी यिनै विषयमा कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ डाक्टर साहब यहाँलाई।
नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ, ठिक छ, धन्यवाद।
अब नेपाल क्यान्सर अस्पताल होइन, जुन एउटा नेपालका बिरामीहरूलाई क्यान्सरको उपचार नेपालमै गर्न सकिन्छ भन्ने मूल उद्देश्यका साथ तपाईँहरू लागिरहनु भएको छ।
हजुर,
आज हामी विश्व क्यान्सर दिवस रोग दिवस मनाइरहेका छौँ होइन। यो यसलाई निर्मूल पार्नको लागि यसलाई सचेतना कसरी अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले आज यहाँ के गरिरहनु भएको छ, के गर्दै हुनुहुन्छ आज?
धन्यवाद। अब यहाँले भन्नुभयो होइन, वर्ल्ड क्यान्सर डे आज 4 फेब्रुअरी। सबभन्दा पहिले त हामी यो के भनेर हामीले बुझ्न आवश्यक छ। यो चाहिँ वर्ल्ड क्यान्सर डेको मुख्य उद्देश्य भनेको संसारभरि चाहिँ क्यान्सरबारे चाहिँ सचेतना फैलाउने, यसलाई त्यसको बारेमा चाहिँ प्रिभेन्सनको लागि, निदानको लागि, निको गर्नको लागि र अरू रिसर्च र अरू एक्टिभिटिजको लागि होइन। यसको यो कन्सेप्ट चाहिँ सन् 2000मा चाहिँ UICC भन्ने एउटा संस्था छ, जो चाहिँ यसले इन्टरनेसनल अर्गनाइजेसन हो, क्यान्सरको लागि काम गर्छ, यसको कन्सेप्ट हो। र यसले चाहिँ 4 फेब्रुअरीको दिन चाहिँ यो यही उद्देश्यको लागि चाहिँ एउटा यो दिन तोकेर यो मनाउने भन्ने एउटा कन्सेप्ट चाहिँ यो फ्रान्सको एउटा कन्फरेन्समा आएको थियो भने सन् 2006देखि चाहिँ हरेक वर्ष एउटा एउटा थिम लिएर होइन, मूल विषय वस्तु लिएर चाहिँ मनाउनै आइरहेको छ भने यस वर्ष चाहिँ 2025मा यसको चाहिँ थिम हो युनाइटेड बाई युनिक। अलि अप्ठ्यारो नाम छ, युनाइटेड बाई युनिक होइन। यो थिम चाहिँ लिएर चाहिँ सेलिब्रेसन गर्ने भन्ने चाहिँ भएको छ। अनि यो थिम चाहिँ अब यो 3 वर्षको लागि हुनेछ, अब 25, 26, 27 सन् होइन। र योभन्दा पहिला चाहिँ क्लोजिङ the gap भन्ने थियो होइन। अब यो युनाइटेड बाई युनिक भनेको के हो त भन्ने यो बुझ्न जरुरी छ, किनभने हामीलाई थाहा छ अब क्यान्सर धेरै मान्छेलाई लाग्छ र यहाँले अहिले भन्नुभयो होइन, यसले चाहिँ क्यान्सरले शारीरिक मात्र होइन, यसले मानसिक र यो एउटा परिवार र एउटा समाज र इभन देशलाई र संसारलाई यसले असर गर्छ होइन। यो फेरि महामारीको रूपमा जस्तै देखिरहेको छ भने यसले के अर्थ भन्छ भने क्यान्सरको उपचार गर्दाखेरि, क्यान्सरको चाहिँ जुन उपचार गर्दाखेरि त्यसको लागि चाहिँ जुन मानिसहरूको चाहिँ निड होइन, उसको आवश्यकता चाहिँ भिन्न भिन्न हुन्छ। क्यान्सर एउटै हुनसक्छ, तर मानिसको त निड उसको लागि आवश्यकता भिन्न भिन्न हुनसक्छ,
भनेको एउटै प्रकृतिको क्यान्सर रोग लागेको व्यक्तिलाई उसको आवश्यकता चाहिँ फरक फरक हुन सक्छ।
भिन्न हुनसक्छ होइन। किनभने कसैलाई त्यसको आफ्नो हरेक क्यान्सर भनेको यसले चाहिँ यति साइकोलोजिकली यसले इम्प्याक्ट गर्छ कि त्यसको लागि बिरामीको लागि निड, उसलाई चाहिँ उनको चाहिँ शारीरिक मात्र नभइकन मानसिक र सोसियल, फ्यामिली निड, कम्युनिटीको निड डिफ्रेन्ट डिफ्रेन्ट हुनसक्छ, फाइनेन्सियली डिफ्रेन्ट हुनसक्छ। त्यस कारण हामीले सबैलाई एउटै किसिमको उपचार गरेर गर्नु हुँदैन भन्ने हो। र यसको लागि चाहिँ हामीले जब कुनै पनि व्यक्तिको चाहिँ हामीले क्यान्सरको उपचारको लागि अब हामी कहाँ आउँछन् र त्यसलाई उपचार गर्दाखेरि हामीले चाहिँ बिरामीको निड र उहाँको फ्यामिलीको निडलाई चाहिँ पहिला ध्यानमा दिनुपर्छ होइन। हामीले चाहिँ तपाईँले यो उपचार गर भनेर मात्र भन्नु हुँदैन। हामीले भन्नुपर्दाखेरि तपाईँको सबै कुरा बिरामीसँग हामी सेयर गर्नुपर्छ, फ्यामिलीलाई सेयर गर्नुपर्छ, त्यसको अप्सन दिनुपर्छ, उहाँहरूलाई चाहिँ डिसिजन गर्नलाई टाइम दिनुपर्छ। र उहाँहरूलाई चाहिँ सही मार्गमा हामीले लैजानुपर्छ होइन। यसको लागि चाहिँ एउटा चाहिँ यो विविध यो यसको लागि नेपाली अर्थ भनेको चाहिँ विविधतामा एकता होइन। अब यो सबै कुरा यो क्यान्सरको उपचार चाहिँ मानिस अनुसार पछि फरक फरक हुन्छन्, तर एकता भनेको के हो भने हामी सबै एक भएर योलाई चाहिँ हामी चाहिँ गरौँ भन्ने चाहिँ मूल उद्देश्य हो होइन। यो उद्देश्यलाई चाहिँ अब हामीले चाहिँ अब पहिला जस्तो क्यान्सरको लागि उपचार गरेर यो गर्ने भन्ने नभइकन उहाँको चाहिँ अवस्थालाई ध्यानमा राखेर हामीले उपचार गरौँ भन्ने चाहिँ एउटा हामीले चाहिँ ट्रेडिसनल वेमा उपचार गरेको पद्धतिलाई अलिक डिफ्रेन्ट किसिमबाट जाउँ भन्ने उद्देश्यले यो वर्ल्ड क्यान्सर डेको लागि चाहिँ यो थिम राखेको हो। र हामीले
भनेको यहाँले भन्नुभएको चाहिँ UICC अर्थात् International Union for Cancer Control होइन, यसले हरेक वर्ष चाहिँ एउटा एउटा थिम बनाउँछ होइन।
हजुर हजुर
यसपटकको थिम चाहिँ युनाइटेड बाई युनिक होइन, 3 वर्षको लागि हुनेछ यो।
3 वर्षको लागि हुनेछ। हजुर
अब यसले चाहिँ कसरी काम गर्छ भनौँ न, यो थिम अनुसार यो एउटा 3-3 वर्षको लागि बनाइन्छ।
हजुर।
यसले कस्तो खालको उद्देश्य राखेको हुन्छ, कस्तो बिरामीलाई कस्तो उद्देश्य राखेको हुन्छ, कस्तो डक्टरलाई के गर्न खोजिरहेको हुन्छ, अनि कस्तो अस्पतालले के खोजिरहेको हुन्छ?
यो थिम हामीले के भन्छौँ भने जहिले पनि कुनै पनि चिजहरू हामीले दिवसको रूपमा मनाउनु हुँदैन। यो थिम त एउटा मानिसलाई जागरुक गर्ने एउटा बहाना मात्र हो, यो भनेको सधैँ हुनुपर्ने चिज हो होइन।
हो, फेरि यो त एक दिन मात्रै मनाइन्छ।
हो नि, 3 वर्ष पनि हो, ताकि हरेक जनमानसमा हामी यो फैलोस् भन्ने हिसाबले यो 3 वर्षको समय लिएको होइन। र हामी सबैले समाजले होइन, फ्यामिली समाजले सबैले चाहिँ बिरामीलाई एउटा चाहिँ सेन्टर राख्नु पऱ्यो होइन। बिरामीलाई ध्यानमा राखेर हामीले उहाँलाई इम्फेटिकली क्योर ट्रिटमेन्ट गर्नुपर्छ होइन। यसको लागि चाहिँ हामी सबै एकजुट हौँ भन्ने कुरा हो। यसमा चाहिँ अब बिरामी र परिवारको जुन निडलाई जो हस्पिटल आउँदाखेरि हस्पिटलको टिमहरू पनि त्यही हिसाबले जागरुक हुनु पऱ्यो, समाजले पनि त्यही हिसाबले गर्नु पऱ्यो। अहिले समाजमा एउटा चाहिँ समाजमा हाम्रो प्रब्लम के छ भने हामी समाजका अब हामी मानिसहरू अलिक जजमेन्टल बढी हुन्छौँ कि हामीले चाहिँ कुनै कुरालाई चाहिँ आफूले व्याख्या गर्न कोसिस गर्छौँ र एकदम अनि बिरामी कोही पनि बिरामीलाई चाहिँ हामीले चाहिँ यति किसिमको चाहिँ फ्री एडभाइसहरू दिनुहुन्छ कि बिरामी र परिवारलाई कन्फ्युज गरिदिनुहुन्छ।
वकिल र न्यायाधीश आफै भनिदिने।
यो पनि यसमा समेटिन्छ। हामी यसो गर्नु हुँदैन होइन। एउटा बिरामी जो बिरामी बिचरा उहाँलाई क्यान्सरले त्यसै पनि साइकोलोजिकली इम्प्रेस त्यो गरेछ भने ल तपाईँको यस्तो छ, तपाईँ विदेश जानु, उपचार गर्नु, फलाना जानु, ढिस्का जानु भनेर यति चाहिँ प्रब्लम आउँछ। यसो गर्नु हुँदैन। हामीले उहाँ
अब यसरी बुझौँ डाक्टर साहब, अहिलेको एउटा सामान्य समस्या तर त्यसले जटिल एउटा चाहिँ समस्या उब्जाउन सक्ने एउटा बिरामी छ, उसलाई चाहिँ सामान्य पहिलो चरणको चाहिँ क्यान्सर देखिएको लक्षण देखिएको छ र त्यो कुनै सदस्यले अथवा चाहिँ साथीभाइले थाहा पाइसके पछाडि भेट्न आउने क्रममा नै त्यो बिरामीलाई चाहिँ हतोत्साहित बनाइदिने, अब यो यसले यस्तो गर्छ, उसले यस्तो गर्छ, ऊ फलानुलाई यस्तो भएको थियो, उसलाई त यस्तो भयो होइन भनेको एउटा बिरामी त्यो सम्पर्कभन्दा बाहिर बस्ने त उसो भए त्यो अनावश्यक मान्छेभन्दा छुट्टै रहने।
फ्री एक्ज्याक्टली होइन होइन, यसमा चाहिँ हामी जो बिरामी हुन्छ र उहाँलाई चाहिँ हामीले अलिक पोजिटिभ वेमा चाहिँ काउन्सिलिङ गर्नुपर्छ होइन। जो मान्छे उहाँले भन्नु पऱ्यो कि क्यान्सर डराउनु पर्दैन, क्यान्सर निको हुन्छ, तपाईँको पनि यसको चाहिँ धेरै ट्रिटमेन्टहरू अब अभाइलेबल छ, नेपालमा छ, तपाईँले चाहिँ फलाना ठाउँमा गएर चाहिँ आफ्नो यसबारे छलफल गर्नुहोस्, उहाँले तपाईँलाई गाइड हुन्छ, त्यति भन्ने हो। त्योभन्दा बाहेक उहाँले चाहिँ होइन यो खाऊ त्यो नखाऊ, बाहिर जाऊ यता जाऊ होइन, अनि आफूले जानेको भन्दा बढी कुराहरू उहाँहरूले चाहिँ बनाएर कन्फ्युज बनाइदिन्छ कि त्यो गर्नु हुँदैन। हामीले उहाँहरूको पहिले निड हेर्नु पऱ्यो। कोही व्यक्ति चाहिँ कति बिरामीहरू हाम्रो कहाँ आउनुहुन्छ, उहाँहरूलाई आर्थिक रूपमा त्यति टाइट हुन्छ उहाँहरू, त्यो उहाँहरूलाई चाहिँ विदेशमा जाऊ उपचार गरौँ भने यति सोसियलाइज प्रेसर गरिदिनुहुन्छ कि उहाँहरू बाध्य भएर आफ्नो घर खेत बेचेर भयो कि लोन लिएर भयो कि बाहिर जाने आवश्यकता छ। यसो गर्नु हुँदैन। उहाँहरूलाई चाहिँ उहाँको अवस्था अनुसारको उहाँहरूलाई चाहिँ गाइड गर्नुपर्छ र त्यो चाहिँ समाजले पनि गर्नु पऱ्यो, मेडिकल टिमले पनि गर्नु पऱ्यो। र यसै किसिमबाट अब हाम्रो यो हुँदै हुने एवं राष्ट्रसम्मले यो चाहिँ ध्यानमा पुऱ्याउनु पऱ्यो। सबैलाई क्यान्सर एक्सेसिबल हुनु पऱ्यो, उहाँहरूलाई चाहिँ इन्फर्मेसन, उहाँलाई राइट इन्फर्मेसन उहाँहरूलाई दिनु पऱ्यो होइन। र हामी सबै एकबद्ध भएर चाहिँ यो बिरामीलाई फोकस गरेर उहाँको उपचार गर्नुपर्छ ताकि त्यो क्यान्सरको उपचार चाहिँ एउटा सहज होस्, त्यसको क्वालिटी ट्रिटमेन्ट होस् र त्यसको चाहिँ आउटकम चाहिँ राम्रो होस् होइन। यो हो बेसिकली।
अब यो नेपाल क्यान्सर अस्पतालले धेरै बिरामीहरूको उपचार गरिरहेको छ र यहाँहरूले एउटा नारा पनि दिनुभएको छ कि क्यान्सरको उपचार नेपालमै गर्न सकिन्छ होइन।
हजुर
यो अहिलेको समयमा विकास र आधुनिक समाजमा रोगहरू पनि तीव्र रूपमा बढिरहेको छ है।
हजुर
अब सचेतनाको हिसाबमा हेर्ने भने हामी सबै शिक्षित पनि भइरहेका छौँ होइन, हामीलाई कुनै ज्ञानको चाहिँ कमी नै नभएको जस्तो हामी महसुस गर्छौँ होइन, सबै कुरा थाहा छ, तर पनि त्यो थाहा पाउँदा पाउँदै पनि त्यो एउटा कुनै न कुनै मानिसमा त्यस्तो रोगहरूले आक्रमण गर्छ होइन।
हजुर हजुर।
यो के कारणले हुने रहेछ यस्तो खालको चाहिँ अलिकति जटिल प्रकारको रोगको सङ्क्रमण एउटा व्यक्तिमा कसरी प्रवेश गर्दो रहेछ?
अब यो चाहिँ अब क्यान्सर के के कारणले हुन्छ भन्ने कुरा हो बेसिकली होइन। अब डेफिनेटली संसारभरि बढिरहेको छ यहाँले भन्नुभयो। अब क्यान्सरको कारण भने एउटै मात्र हुँदैन होइन, तर 50% जति कारणहरू चाहिँ हामीले हाम्रै कारणबाट हुन्छ र बाँकी 50% चाहिँ हामीले रोक्न सक्दैनौँ होइन। त्यो के कारण के के हुनु भने हामीले गर्ने चाहिँ रहनसहन खानपिनमा बढी फोकस हुन्छ होइन। यसमा चाहिँ अब यदि हामीले चाहिँ यो सुर्तीजन्य वस्तुहरू जुन बढी सेवन गर्ने, मदिराको सेवन चाहिँ अनलिमिटेड गर्ने, खानपिनमा चाहिँ हामीले ध्यान हाइजिन हाम्रो चाहिँ हेल्दी खानपिन नखाइकन अब बढी जङ्क फुडहरू खाने, बढी चाहिँ यो नन भेजिटेरियन खानाहरू खाने, खाने तौर तरिकामा पनि अब खाना चाहिँ यो क्यान्सर हुने तौर तरिकाहरू जस्तै यो अहिले चाहिँ हाम्रो फेसन जस्तो चलेको बार्बिक्यू भयो, तन्दुरीहरू भयो होइन, फ्राइड खानाहरू भयो, जङ्क फुडहरू भयो, ट्रिटेड चाहिँ मिट भनेको ससेजहरू, बर्गरहरू भयो होइन। यसै गरिकन नुन बढी खाने अथवा रिफाइन्ड खानाहरू जुन रेडिमेड प्याकेटमा पाउने खानेकुराहरू भयो होइन। त्यसपछि यो सुगरी आइटमहरू यो कोल्ड ड्रिङ्क्सहरू भयो होइन, चक्लेट चिक्लेट यस्तो भयो। यो सबै चिजहरू चाहिँ खानपिनले गर्दाखेरि हामीलाई क्यान्सर हुने रिस्क चाहिँ झन् झन् बढिरहेको छ समाजमा होइन। यसको अलावा अब हामीले चाहिँ हामीलाई चाहिँ इन्डाइरेक्टली एक्सपोज हुने चाहिँ अब इन्भाइरोमेन्टको पोल्युसनहरू भयो होइन, काम गर्ने ठाउँमा भएको हुने पोल्युसनहरू भयो, प्लास्टिकको अत्यधिक युजहरू भयो खानपिनमा होइन, प्याकिङ गर्नुमा। त्यसै गरिकन यो कृषिजन्य कृषिमा युज हुने चाहिँ इन्सेक्टिसाइडहरू भयो होइन। यो चिजले पनि हामीलाई असर गरिरहेको हुन्छ भने अब हामीले चाहिँ अब थाहा पाइकन नपाइकन हामीलाई रेडियो विकिरणहरूले पनि हामीलाई असर गरेको हुन्छ। त्यो रेडियो विकिरण भन्दाखेरि अब हुना हुना यो घामको अत्यधिक घाममा पनि हामीलाई छालाको क्यान्सर हुनसक्छ होइन। त्यसै गरिकन अब हाम्रो मेडिकलमा युज हुने एक्सरे, सिटी स्क्यानहरूको अत्यधिक चाहिँ युजबाट पनि कसै कसैलाई यो लङ टर्ममा गएर क्यान्सर हुनसक्छ होइन। यसको अलावा चाहिँ अब यो सर्टेन भाइरसले हामीलाई क्यान्सर गरेको हुन्छ। अहिले हामीलाई थाहा छ पाठेघरको मुखको क्यान्सर भाइरसबाट हुन्छ भनेर, लिभरको क्यान्सर चाहिँ हेपाटाइटिस बी भाइरसबाट हुन्छ होइन। अरू पनि थुप्रो भाइरस छ जसले चाहिँ हामीलाई क्यान्सर हुनसक्छ। र अर्को भन्दै भन्दा पनि अर्को चाहिँ फेरि अराउन्ड 10% जति क्यान्सर चाहिँ फेरि वंशानुगत हुन्छ। यो वंशाणुमा कोही परिवारमा एकजनालाई भयो भने उहाँको चाहिँ छोराछोरी अथवा दाजुभाइ दिदीबहिनीमा पनि यो क्यान्सर हुनसक्छ होइन। र यसरी क्यान्सरका धेरै कारणहरू छन्, एउटा मात्र होइनन्। तर ती सबै क्यान्सरहरूमध्येमा पनि हामीले सही किसिमबाट हामी काम लाइफस्टाइल हामीले चेन्ज गऱ्यौँ बचाइदेखि भने हामीले हुने समाजमा हुने 50% क्यान्सर चाहिँ हामी बच्न सक्छौँ।
अब यो एउटा सुन्दाखेरि त सामान्य लाग्छ होइन, हाम्रो खानपानमा ध्यान दिने होइन, मदिरा सुर्तीजन्य पदार्थहरूको सेवन गर्ने परे कम गर्ने भन्ने कुराहरू छ होइन। अब मासु पोलेको, फ्राई गरेको, अब जङ्क फुडकोदेखि लिएर यो त सबै सुन्दै आइरहेको होइन, तर पनि हामी यसलाई पालना गर्न सकिरहेका छैनौँ।
हजुर, एकदमै छैन।
हाम्रो दैनिक जीवनमा त त्यही नै हुन्छ, भोजमा गयो भने त्यही नै हुन्छ होइन, हाम्रो खानपानमा पनि त्यही नै हामीले अँगालिरहेका हुन्छौँ। यो सचेतनामा चाहिँ हामीले यो आफैले आफैलाई किन सुधार गर्न सकिरहेका छैनौँ?
यो चाहिँ अब हाम्रो चाहिँ कुनै पनि चिज एउटा लाइफस्टाइल हामी चेन्ज गर्नुको लागि हामीले बच्चैदेखि प्र्याक्टिस गर्नुपर्छ होइन। यदि हामी एउटा उमेरमा गइसकेपछि एकदम गाह्रो हुन्छ होइन, उहाँलाई कुनै ठुलो इन्सिडेन्ट भयो भने मात्र सकिन्छ।
गाह्रो।
त बच्चादेखि गर्नुको लागि हामीले बच्चादेखि नै हामीले त्यो किसिमको चाहिँ कल्चर हामीलाई दिनु पऱ्यो, घरमा, स्कुलमा, उहाँको चाहिँ एकाडेमिक करिकुलममा होइन, र पछि लाइफस्टाइलमा होइन। त्यो हामीले गर्न सकेको छैन। बच्चाहरूलाई इनफ्याक्ट हामीले चाहिँ आजकल चाहिँ कस्तो छ भने एउटा त एउटा एडभर्टाइजमेन्टको जमाना छ, सबैकोमा एक्सेसेबल छ, सबै त्यो जङ्क फुड रेडिमेड चिज सबैको कुराहरू आउँछ भने अनि बच्चाहरूलाई पनि हामीले आज परिवार हामीले उहाँलाई ट्रिट दिनु पऱ्यो भने हामीले रेस्टुरेन्टमा लगेर खुवाउने, जङ्क फुड खुवाउने, यो चिजहरू हामी गर्छौँ होइन। र स्कुलमा पनि त्यस्तो धेरै जसो स्कुलमा चाहिँ त्यसको कुनै चेकबार के पनि छैन होइन। यो सबै चिजहरूले हामीले बच्चैदेखि चाहिँ हामीले चाहिँ होइन घरमा पनि बच्चाहरूलाई चाहिँ तिमीले यो खाने, यो जङ्क फुड हो, यस्तो खानु हुँदैन, यस्तो खाने, हेल्दी फुड खाने, स्कुलमा जाँदाखेरि टिफिनहरू त्यही हिसाबले पठाउने होइन, त्यो त्यस्तो यस्तो खालको चाहिँ प्र्याक्टिस गर्ने, करिकुलममा पनि त्यही हिसाबले देखाउने गऱ्यो भने चाहिँ सायद त्यसमा धेरैलाई हामीले यसलाई चाहिँ इन्फ्लुएन्स चाहिँ गर्न सकिन्छ। यो भर्खरै मैले एउटा सुनेको एउटा गोकर्णेश्वर चाहिँ म्युनिसिपालिटीको एउटा स्कुलबाट एउटा चाहिँ स्कुलमा चाहिँ जङ्क फुड परहेज गरेको एउटा इक्जाम्पल मैले पाएँ होइन। त्यस्तो खालको चाहिँ प्र्याक्टिस हामी सबै स्कुलमा भइदिएको भए सायद हामीले चाहिँ बिरामीहरूको हाम्रो लाइफस्टाइलमा के चेन्ज होला कि जस्तो लाग्छ मलाई। साथसाथै अर्को भनेको चाहिँ शारीरिक व्यायामलाई पनि हामीले ध्यान दिनुपर्छ होइन। बच्चैदेखि उहाँहरूले चाहिँ एउटा स्पोर्ट्स अथवा कुनै चिज एक्टिभिटिजमा, आउटडोर चिजहरूमा अथवा इन्डोर स्पोर्ट्सहरूमा चाहिँ उहाँलाई ध्यान दिने, उहाँलाई चाहिँ प्रायोरिटी राख्ने। अब स्कुलमा के हुन्छ भने हामी पढाइमा मात्र बढी फोकस हुन्छौँ होइन। हामीले एउटा बोर्डमा चाहिँ टपर हुनलाई चाहिँ हामी फोकस गर्छौँ, तिनीहरूलाई चाहिँ त्यही हिसाबले मार्किङ गर्छौँ। तर कोही व्यक्ति चाहिँ स्पोर्ट्समा राम्रो छ अथवा कुनैमा छ भने उहाँले त्यो खासै त्यो मार्किङको केही पनि हुँदैन, भ्यालु हुँदैन। र उहाँहरू त्यो कारणले गर्दाखेरि मानिसहरू चाहिँ बढी फोकस चाहिँ अब चाहिँ नन लेबरस चाहिँ कुरामा जान्छन् होइन। त हामीलाई स्पोर्ट्स पनि उत्तिकै आवश्यकता छ होइन।
अब
यी सबै चिजहरू चाहिँ हामीले चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई।
यो शारीरिक व्यायामसँगै लग्यो भने त्यसले पनि सहयोग पुर्याउँछ, त्यो रोगलाई भित्र्याउनको लागि त्यसले छेक्ने काम गर्छ होइन।
एकदम हजुर हजुर
अब यो क्यान्सर कस्तो चाहिँ जटिल हो, कस्तो चाहिँ एउटा सामान्य हो होइन? नेपालमा देखिने क्यान्सर, नेपालीहरूलाई लाग्ने क्यान्सर चाहिँ कस्तो प्रकारको क्यान्सर अहिले देखिरहेको छ?
हो, क्यान्सरलाई हामी सबैले एउटा मृत्युसँग दाजेर हेर्छ। क्यान्सर हुनुभयो कि अब हामी मर्ने भयो भन्ने होइन, यो डरले गर्दाखेरि सबै कुरा भइरहेको छ होइन। एक्चुअली यस्तो होइन, क्यान्सर पनि एउटा अरू अरू रोग जस्तै क्रोनिक रोग नै हो होइन, दीर्घ रोग हो जसबाट हामी बच्न सक्छौँ र सुरुको अवस्थामा पत्ता लगायो भने यसलाई निको गर्न सक्छौँ। र जो कोहीलाई पनि अलिक क्यान्सर भयो भने आजकल यति धेरै टेक्नोलोजीहरू आइसकेको छ, उहाँलाई सही किसिमबाट सही समयमा उपचार हुन सक्यो भने लामो समयसम्म बचाएर राख्न सकिन्छ। हो, हामी सबैलाई गर्न सकिँदैनौँ, तर अब गर्न सक्ने चाहिँ धेरैलाई गर्न सकिन्छ होइन। यो कुरा चाहिँ हामीले जनमानसमा यो इन्फर्मेसन दिन सकेको छैनौँ। कारण किनभने हामीले क्यान्सरलाई चाहिँ समाजमा एउटा थ्रेटको डरको रूपमा चाहिँ यस्तो खालले हामीले क्रिएट गरिरहेका छौँ कि अब हामीले चाहिँ धेरै जसो कुनै पनि न्युजमा कुनै पनि व्यक्तिको चाहिँ होइन अब नेगेटिभ न्युज चाहिँ आउने बढी, त पोजिटिभ न्युज चाहिँ समाजमा आउँदैन। अर्थात् कोही व्यक्ति चाहिँ क्यान्सरबाट अब कोही मृत्यु भयो अथवा क्यान्सरबाट कोही उपचार गर्न गाह्रो भएर अलिक गाह्रो भइरहेछ भने त्यो न्युज चाहिँ एकदम स्प्रेड हुन्छ हाम्रो समाजमा। तर कोही व्यक्ति जो क्यान्सर भएर निको भइसकेका हुन्छन्, उहाँहरू चाहिँ फलाना क्यान्सरको निको भएर अहिले राम्रो भएको छ, नेपालमा उपचार गरेर निको भएको भनेको हामीले न्युज बिरलै सुन्छौँ। र धेरै जस्तो मानिसहरू जो क्यान्सर बिरामीहरू हुन्छ उहाँको परिवारले पनि त्यो कुरा लुकाएर नै राख्नुहुन्छ, त्यो सक्सेस स्टोरीहरू उहाँले सुनाउनु हुँदैन होइन। जसले गर्दाखेरि समाजमा चाहिँ नेगेटिभ कुरा चाहिँ आउने। तपाईँले फिल्म हेर्नुभयो, टेलिफिल्म हेर्नुभयो अथवा कुनै हेर्नुभयो भने कोही परिवारलाई दुःख भएको देखाउन चाहनुहुन्छ भने एउटा क्यारेक्टरलाई चाहिँ क्यान्सर भएको देखाइदिनुहुन्छ होइन, जसले गर्दा अर्को अर्को इम्प्याक्ट। कोही मानिसहरू क्यान्सर अब हाम्रो चाहिँ अलिकति सेलिब्रिटी होस् अथवा कुनै पोलिटिकल फिगर होस्, क्यान्सर उपचार गर्नलाई बाहिर गइदिन्छ, न्युजमा हेडलाइन होइन, क्यान्सर उपचारलाई बाहिर गयो। यसले गर्दाखेरि के बिरामी हाम्रो मानिसमा के जनमानसमा के असर परेको छ भने अब क्यान्सर भनेको त निको नहुने रोग रहेछ, नहुने रहेछ, बाहिर जानुपर्ने रहेछ, बाहिर जानुपर्ने रहेछ।
नेपालमा चाहिँ निको नहुने रहेछ, यसको लागि चाहिँ अलिकति खर्चै गरेर चाहिँ बाहिर जानुपर्ने रहेछ।
यसले गर्दाखेरि यो चाहिँ देखेको हो। तर हामीले के भन्न चाहन्छौँ भने यस्तो होइन, क्यान्सर पनि हो, सही कुरा गरेमा यसले नेपालमै उपचार गर्न सकिन्छ, कोही पनि बाहिर जानु पर्दैन। यदा कदा कोही व्यक्तिलाई पठाउनु पऱ्यो भने सर्टेन केसेसहरू छ जुन जानुपर्ने अवस्था, त्यो हामी उहाँलाई गाइड गर्छौँ। तर सबै मानिसहरू आजको जुन हिसाबबाट गइरहेको छ, यहाँहरूले चाहिँ कसैलाई फोर्स गरेर पठाइराख्नु भएको छ भने त्यो म सायद कहिले अब मेरो अर्थमा हेर्ने हो भने सायद त्यो राम्रो डिसिजन चाहिँ होइन।
अब यो हामीले क्यान्सर रोग लागे र त्यसलाई निदान गरेको धेरै ठुला ठुला जुन एउटा चाहिँ समाजमा छाएका कलाकारदेखि अरू क्षेत्रका व्यक्तिहरू पनि देख्छौँ होइन। अब एउटा नाम लिनु पर्दाखेरि मनिषा कोइराला, उहाँ पनि त्यसबाट पीडित हुन्थ्यो, उहाँ अहिले निको भएर आफ्नो काममा हुनुहुन्छ होइन। अहिले चाहिँ हाम्रो देशमा महिला र पुरुष त्यो उमेरको हिसाबले कस्तो व्यक्तिहरूलाई चाहिँ यसले चाहिँ गाजिरहेको छ, भनौँ न, कस्तो व्यक्तिमा चाहिँ यो रोग लाग्न खोजिरहेको छ?
अब क्यान्सर चाहिँ जो कोहीमा पनि हुनसक्छ, भर्खर जन्मेको बच्चादेखि अलि जति जति उमेर बढ्दै गयो त्यति त्यति क्यान्सर हुने रिस्क बढ्दै जान्छ। स्पेसली 30 वर्ष नआएपछि क्यान्सर हुने रिस्क बढ्दै जान्छ होइन। त्यो एजबाट पनि क्यान्सर हुनसक्छ होइन। त्यस कारण जो कोहीलाई पनि हुनसक्छ, कोही पनि हामी फ्री छैनौँ होइन। साथसाथै अब कुनलाई कस्तो खालको क्यान्सर छ भन्दाखेरि नेपालको सन्दर्भमा हेर्ने हो भने सबैभन्दा बढी क्यान्सर महिला र पुरुष गरेर बढी चाहिँ फोक्सोको क्यान्सर छन् होइन। अब महिलालाई मात्र हेर्ने हो भने स्तन क्यान्सर चाहिँ अहिले नम्बर 1मा छ भने पाठेघरको मुखको क्यान्सर जुन पहिला नम्बर 1 थियो त्यो अहिले नम्बर 2मा पुगेको छ, सायद सचेतनाले पनि होला नम्बर 2मा चाहिँ छ।
हो।
यसै गरिकन अब पुरुषहरू र महिलाहरू दुवैलाई गरेर हेर्ने हो भने अर्को क्यान्सरमा चाहिँ यो चाहिँ स्पेसली पुरुषहरूमा चाहिँ नाक कान घाँटीको क्यान्सरहरू आउँछन् र अनि यो पेटको चाहिँ आमाशयको क्यान्सर आउँछ होइन। फेरि अब अहिले महिलाहरूमा हेर्ने हो भने फेरि बढी चाहिँ फेरि गल ब्ल्याडरको क्यान्सरहरू देखिन्छ होइन। यसरी पुरुष र महिलामा केही न केही क्यान्सरहरू चाहिँ अलिक फरक छन् होइन, जुन चाहिँ उहाँको उमेर अनुसार चाहिँ हुन्छन्। र अहिले मैले भने जस्तो प्रायः जसो क्यान्सर चाहिँ 30-40 वर्ष नआएपछि हुन थाल्छन् र बच्चाहरूमा हुने क्यान्सर फेरि अलग्गै हुन्छ होइन। त्यसको चाहिँ सक्सेस, त्यसको चाहिँ टाइप र त्यो फेरि छुट्टै हुन्छ। र कोही पनि फेरि चाहिँ अहिले मैले भने जस्तो कुनै पनि उमेरमा चाहिँ क्यान्सर हुनसक्छ।
अब यहाँले भन्नुभयो नि यो महिला र पुरुषमा पनि पुरुषहरूमा यो फोक्सो, नाक कान घाँटी होइन, महिलाहरूमा पाठेघर र स्तन क्यान्सर र सँगसँगै पित्तथैली होइन, पित्तथैली।
हजुर, पित्तथली पनि बढी छ,
अब यो यसमा पनि पाठेघरको चाहिँ अलिकति कम हुँदै गइरहेको र स्तन क्यान्सर चाहिँ अलिक बढी देखिएको होइन।
बढी देखिएको।
यो स्तन क्यान्सर चाहिँ महिलाहरूमा किन बढी देखिरहेको छ, अनुसन्धानले के भनिरहेछ?
अब क्यान्सर, स्तन क्यान्सरको चाहिँ कारक तत्त्व हेर्ने हो भने एकदम एउटै कारण मात्र छैन र एकदमै जस्तै अब फोक्सो क्यान्सर चाहिँ सूर्यजन्य वस्तु हुन्छ भन्छौँ, तर लङ फोक्सो यो स्तन क्यान्सरमा त्यस्तो एकदमै फिक्स कारण चाहिँ छैन। तर प्रायः जस्तो चाहिँ अब स्टडीले के देखाएको छ भने जो महिलाहरूमा होइन अब एउटा महिनावारी चाहिँ एकदम चाँडो सुरु हुने र महिनावारीको चाहिँ अन्त्य चाहिँ अलिकति पछि 50 वर्षभन्दा पछि मात्र हुने, लामो समयसम्म महिनावारी हुने महिलाहरू भए होइन, अथवा यसको चाहिँ उहाँहरूले चाहिँ ब्रेस्ट फिडिङ नगरेको महिलाहरू भए, अथवा कोहीले चाहिँ विवाह गरेर पहिलो बच्चाको जन्म चाहिँ अलिक ढिलो 35 वर्षभन्दा पछि पाउने महिलाहरूमा भए होइन, यस्तो महिलाहरूमा अलिक बढी हुन्छ कि भन्ने चाहिँ एउटा छ। साथसाथै अलिकति लाइफस्टाइलमा पनि अब यो अल्कोहल सुर्तीजन्य वस्तुहरू सेवन गर्ने होइन, यस्तो व्यक्तिहरूमा पनि महिलाहरूमा चाहिँ स्तन क्यान्सर हुन्छ कि भन्ने चाहिँ पनि छ। र तर प्रायः जसो अर्को चाहिँ भनेको 10% चाहिँ पपुलेसनमा चाहिँ क्यान्सरहरूमध्ये 10% ब्रेस्ट क्यान्सरमध्ये त्यसमा चाहिँ वंशानुगत पनि हुनसक्छ होइन। यो सबै कारणले गर्दाखेरि स्तन क्यान्सर हुन्छ, तर हामीले एक्ज्याक्टली पिन पोइन्ट गरेर भन्न सकेको छैनौँ। र नेपालमा हेर्ने हो भने पनि स्तन क्यान्सरको एउटा अहिले हामीले एउटा चाहिँ के पाएको छौँ भने संसारभरि चाहिँ जो चाहिँ डेभलप कन्ट्रीमा चाहिँ स्तन क्यान्सर चाहिँ आफ्टर 50s बढी हुन्छ, 50-60s एजमा चाहिँ बढी मात्रामा हुन्छ। तर हाम्रो चाहिँ समाजमा चाहिँ यो 10 वर्ष अगाडि 40sदेखि 50sमा बढी पाएका छौँ। यो चाहिँ
भनेको ठ्याक्कै उताको बाहिरको भन्दा यता चाहिँ अर्कै खालको समस्या होइन त्यो।
अलिकति भिन्नता हामीले पाएका छौँ, 10 वर्ष अगाडि नै हुने सम्भावना अलिक बढी पाएका छौँ हामीले।
अब यहाँले भन्नुभयो नि यो विवाह, महिलाको विवाह गरिसके पछाडि स्तनपान नगराउँदाखेरि होइन, भनेको बच्चा जन्मिसके पछाडि स्तनपानमा त्यति ध्यान नदिँदाखेरि, अर्को भनेको मासिक स्रावमा अलिकति यो समस्या आउँदाखेरि होइन।
मासिक होइन, त्यस्तो होइन। मासिक स्रावमा भन्दाखेरि महिनावारी चाहिँ अब नर्मली हाम्रो महिनावारी सुरु हुने भनेको चाहिँ अब भनौँ न अब 15 इयर्स 14-15 इयर्समा हुन्छ होइन। त्यो एकदम चाँडो भयो 12-13मा बढेर त्यो महिनावारी चाहिँ हुने समय चाहिँ नर्मली हामी चाहिँ अराउन्ड 45-50मा रोक्ने पर्ने जस्तो हामी नेचुरली त्यो हुने पर्नेमा अब 55 भन्दा पनि होइन 40-50 भन्दा पनि लामो समय भएर त्यो उहाँलाई चाहिँ त्यो हर्मोनको एक्सपोजर लामो समय भयो होइन।
बढी बढी उमेर चाहिँ जाँदै गयो।
र कोही महिलाहरूले चाहिँ अब यो हर्मोनको ट्याब्लेटहरू कुनै कुनै हर्मोन हुन्छ जुन चाहिँ मेडिकली दिनुपर्ने हुन्छ, त्यो चाहिँ अत्यधिक मात्रामा होइन लामो समयसम्म सेवन गरिराख्यो भने पनि हुन्छ। र त्यो भनेको मतलब सबै होइन, त्यो फ्यामिली प्लानिङमा युज हुने सर्टेन इस्ट्रोजेन भन्ने कन्टेनिङ जुन हर्मोन हुन्छ त्यो चाहिँ एकदम अत्यधिक लामोमा समयसम्म प्रयोग गर्नु हुँदैन, त्यो पनि एउटा कारक तत्त्वमा आउँछ।
अहिलेको समयमा चाहिँ यसको प्रयोगको हिसाबमा हेर्दाखेरि तपाईँले के पाउनुहुन्छ, कस्तो खालको समाज छ त हाम्रो?
तर सरप्राइजिङली जो यो कन्सेप्ट यो जुन कुराहरू छन् अहिले किताबमा दिएको छ नि होइन, यो सबै अब लिटरेचरमा पाउने, तर नेपालमा त्यो एक्ज्याक्टली फलो चाहिँ भइरहेको छैन। अलि यो हाम्रो समाजमा अलिकति डेफिनेटली त्यहाँ समथिङ is रङ होइन, त्यो चाहिँ हामीले त्यो अध्ययन गर्नु पाएको छैन, किनभने यसको लागि चाहिँ एकदम बृहत बजेटको आवश्यकता पर्ने र यसमा त्यहाँ धेरै चाहिँ टेक्नोलोजीको आवश्यकता हुन्छ जुन नेपालमा आजको दिनमा त्यति सजिलो छैन होइन। त्यो कारणले हाम्रो नेपालमा हुने क्यान्सर, ब्रेस्ट क्यान्सरमा हुने कारक तत्त्व अलिकति डिफ्रेन्ट हुन चाहिँ सक्छ, किताबमा लेखेको जस्तो चाहिँ छैन।
अब अहिलेको समयमा क्यान्सर लागिसके पछाडि त्यसको चरण चरण हुन्छ होइन। सुरुवातको क्यान्सरलाई हामीले कति छिटो निको पार्न सक्छौँ र अलिक बढी समयसम्म भइरहेको क्यान्सर, कुनै पनि क्यान्सरलाई कति समयमा निको पार्न सक्छौँ?
क्यान्सरको अब नर्मली हामी के भन्ने गर्छौँ भने 4 चरण हुन्छ भन्छौँ होइन। पहिलो चरण, दोस्रो, तेस्रो, चौथो। पहिलो भनेको भर्खर सुरु भएर त्यो जुन अङ्गमा आएको त्यही मात्र बसिरहने, दोस्रो भनेको त्यो ठुलो भएर अलि झनै झनै बाहिर जानु खोज्ने, तेस्रो भनेको त्यो अर्गानबाट अलिकति बाहिर जाने र चौथो भनेको त्यो अर्गान छोडेर अर्को अर्गानमा एट्याक गर्ने होइन। हामीले के भन्ने गर्छौँ, पहिलो र दोस्रो चरणमा क्यान्सरको उपचार गर्न सजिलो हुन्छ। त्यस कारण हाम्रो चाहिँ पुरा प्रयत्न के हुनुपर्छ भने अर्ली डायग्नोसिस, सुरुमै पत्ता लगाउने ताकि क्यान्सर निको हुनसक्छ। र कुनै मोस्ट अफ the cancer चाहिँ यो पहिलो र दोस्रो पत्ता लगायो भने 70-80% चाहिँ निको गर्न सकिन्छ प्रायः जस्तो होइन। तर तेस्रोमा पुगेपछि त्यो निको हुने सम्भावनालाई अलिक कम हुन जान्छ र 30-40%मा झर्न थाल्छ भने फोर्थमा पुग्ने बित्तिकै निको हुने सम्भावना एकदमै न्यून हुन जान्छ। इराकाडा क्यान्सर बाहेक प्रायः जसो क्यान्सर फोर्थ स्टेजमा पुगेपछि निको नहुने भनेर भन्ने गर्छौँ हामी होइन। यसरी जति क्यान्सर जति छिटो पत्ता लाग्छ त्यति नै चाँडो उहाँको निको गर्न सकिन्छ।
भनेको चौथो चरणको क्यान्सर पुगिसके पछाडि त्यो व्यक्तिको बाँच्ने आधार चाहिँ अब सकियो भन्ने हो कि त्यो के हो यसबारेमा नि?
होइन, त्यो एक्ज्याक्ट होइन होइन, ओ एक्ज्याक्टली, त्यो चाहिँ एकदमै छ।
अब ए यो त फोर्थ स्टेपमा पुग्यो भनेर मान्छेमा झन् अर्को खालको समस्या छ।
मानिसहरूलाई त्यो चरण भन्ने बित्तिकै होइन, फोर्थ स्टेज भन्ने
फोर्थ स्टेपमा पुग्यो भन्ने बित्तिकै सकियो, जीवनै सकियो भन्ने छ।
होइन होइन, त्यस्तो होइन। यो क्यान्सर अनुसार फरक फरक हुन्छ होइन। तपाईँ चौथो क्यान्सर स्टेजको क्यान्सर पनि धेरै क्यान्सरहरू, कुनै कुनै क्यान्सर चाहिँ फोर्थ स्टेजमा एकदम एग्रेसिभ हुन्छ र त्यो स्पेसली त्यसले कुन अर्ग्यानमा एट्याक गरे त्यसमा डिपेन्ड हुन्छ। तर सबै क्यान्सर त्यस्तो होइन। इभन फोर्थ स्टेजमा भएको क्यान्सर पनि आजकलको टेक्नोलोजी र जुन ट्रिटमेन्ट अभाइलेबल छ त्यसले गर्दा 10-15 वर्ष बाँचिरहेका बिरामी पनि थुप्रै छन्। औषधि यो चाहिँ यो दीर्घ रोग जस्तै हुन्छ, लाइफ लङ उहाँले उपचार गर्नुपर्ने हुन्छ, हाम्रो हाइपरटेन्सन र डायबिटिज जस्तै। र उहाँ मानिस चाहिँ जिउँदै हुन्छ होइन, तर डेफिनेटली ट्रिटमेन्ट चाहिँ
सुगर लाए पनि मान्छेले त बाँचुन्जेल त औषधि खाइरहेकै हुन्छ नि होइन?
समथिङ लाइक that, त्यस्तै जस्तै हुन्छ।
त्यस्तै त्यस्तै क्यान्सर फोर्थ स्टेपमा पुगे पनि उसले चाहिँ आफ्नो जुन चिकित्सकले दिएको औषधि सेवन गरेरै आफ्नो सामान्य जीवन चाहिँ बिताउन सक्छ।
हस्, अलिकति डिफिकल्ट हुन्छ काम, उहाँको उपचार गर्ने क्रममा उहाँको शरीरमा अलिकति अप्ठ्यारो चाहिँ आउँछन्, तर मर्छ भनेर नै हामीले त्यो खालि चाहिँ हामीले काउन्ट डाउन चाहिँ गर्नु पर्दैन।
हाम्रो देशमा चाहिँ एउटा क्यान्सर लागेको व्यक्तिलाई कति थोरैमा कतिमा उपचार सकिन्छ, धेरैमा कति लाग्छ?
यो क्यान्सर अनुसार फरक फरक हुन्छ होइन। अब धेरै जसो अब हामीले चाहिँ अब कुनै कुनै क्यान्सर जो चाहिँ अब अहिले मैले भने जस्तो तेस्रो चौथो पुगिसकेपछि जिन्दगीभर उपचार गर्नुपर्ने क्यान्सरको चाहिँ अब त्यसको लिमिटै हुँदैन होइन। त्यसमा चाहिँ अब मानिसको गच्छे अनुसार हामीले उहाँलाई गाइड गर्छौँ होइन।
पहिलो र दोस्रोमा जाउँ त।
पछि जब निको हुने क्यान्सरलाई लियो भने हामीले हाम्रो के देखेको छ भने 5 देखि 10 लाख नेपाली रकम भइदियो भने प्रायः जसो निको क्यान्सरलाई चाहिँ हामीले निको गर्न सकिन्छ। इभन यो ब्लड भन्दा भने यो ब्लड क्यान्सर जुन चाहिँ एकदम उपचार गर्न गाह्रो छ त्यसम्मलाई पनि हामीले गर्न सकिन्छ होइन। क्यान्सर प्रायः जसो 5 लाख र बढीमा 10 लाख जतिमा उहाँको चाहिँ उपचार राम्रैसँग गर्न सकिन्छ नेपालभित्रै होइन। यस अर्थमा पनि हामीले के भन्ने गर्छौँ भने हामीले चाहिँ यो यति रुपियाँ यति पैसा हामीले चाहिँ यो इन्सुरेन्सबाट चाहिँ हामीले चाहिँ कोही क्यान्सर भयो भने नेपालमै उपचार गऱ्यो भने यो हुने पाउने व्यवस्था हुने व्यवस्था भइदियो भने आजको दिनमा कोही पनि मानिसहरू क्यान्सर भएर डराउनु पनि पर्दैन। उहाँले यो उपचारको लागि पैसा छैन भनेर उहाँ रुवाबासी गर्ने र घैरदरमा गएर माग्ने अवस्था पनि हुनु पर्दैन। तर यो नभएको हुनाले आजको दिनमा हामीले चाहिँ के हामीलाई समस्या भएको छ भने बिरामीहरू चाहिँ पैसाको उपचार लगाइसकेपछि मैले यसलाई उपचार कसरी गर्ने, मैले कसरी धान्ने भन्ने समस्यामै उहाँहरूको चाहिँ त्यो चाहिँ उहाँहरूलाई चाहिँ समस्या हुन्छ हाम्रो समाजमा।
यो इन्सुरेन्सको कुरा गर्नुभयो नि, यो लागू गर्न सकिन्छ?
अब यसमा अहिले यसमा चाहिँ अब सबैजना मिलेर होइन, अब नेपाल सरकारले मात्र गर्न सक्दैन, प्राइभेट सेक्टरहरू कर्पोरेट सेक्टरहरू सबै मिलेर गऱ्यो भने चाहिँ गर्न सकिन्छ, किन प्रायः धेरै जसो मुलुकमा भइरहेको पनि छ। यसमा चाहिँ गर्नुपर्ने एउटा के छ भने अहिले मैले भनेको रकम हुनु पऱ्यो र क्यान्सर भएर नेपालमै उपचार गर्ने सन्दर्भमा त दिनु पऱ्यो र अनि यसको लागि चाहिँ अब सबैले चाहिँ एउटा प्रिमियम पैसाहरू उहाँको चाहिँ इन्सुरेन्सको तिर्ने चाहिँ व्यवस्था हुनु पऱ्यो। अब त्यो चाहिँ अब कर्पोरेटले पनि सेयर गर्नु पऱ्यो, आफ्नो मानिसहरूले आफूले पनि सेयर गर्नु पऱ्यो, नेपाल सरकारले पनि त्यसमा अलिक कन्ट्रिब्युट गर्नु पऱ्यो होइन। र यो चाहिँ कभरेजहरू वाइड कभरेज भयो भने सम्भव छ, नत्र अब किनभने क्यान्सर त सबैलाई हुँदैन, 100जनालाई गऱ्यो भने सायद एकजनालाई होला क्यान्सर होइन, अथवा 1000जना गऱ्यो एकजनालाई क्यान्सर हुने हो। 1000जनाले इन्सुरेन्स गरिदिनु भयो भने एक दिन त एकजनालाई मात्र हो, सम्भव त हुन्छ। तर यसको लागि चाहिँ अब सबैले चाहिँ सिन्सियरली काम गरिदिनु पऱ्यो होइन, त्यो चाहिँ इम्पोर्टेन्ट छ,
यसलाई यसरी बुझ्नु डाक्टर साहब, यो जुन यो कुनै पनि व्यक्तिलाई हुनसक्छ होइन, तर यसको भोल्युम कम छ, तर हामीले यसलाई चाहिँ बिमाको उसमा चाहिँ पोलिसीमा लान सक्यौँ भने त्यो एउटा उपचार गरेर निको हुने व्यक्तिलाई पनि सहज हुन्छ, उसले एकैचोटि आफ्नो खर्च धान्न नसक्नेहरूलाई पनि सहज बनाउन सकिने सम्भावना चाहिँ हामीसँगै छ। त्यसको लागि चाहिँ काम गर्नु पर्यो।
काम गर्नु पऱ्यो। प्लस हामीले अब फेरि निको मात्र उपचार मात्र होइन, यसलाई प्रिभेन्सनको लागि पनि त्यति प्रायोरिटी राख्नु पऱ्यो होइन। प्रिभेन्सनमा हामी त्यति गएको पाएको छैन। प्रिभेन्सनको काम चाहिँ अब नेपाल सरकारले नेपालमा एउटा नेसनल क्यान्सर पोलिसी बनाएर, कन्ट्रोल पोलिसी बनाएर गाउँदेखि सम्मदेखि जनतामा सबै क्यान्सरबाट अहिले मैले भनेको उपायहरू होइन चाहिँ गर्ने, लाइफस्टाइल चेन्ज गर्नेदेखि लिएर अनि त्यसको चाहिँ अब स्क्रिनिङहरू, क्यान्सरको स्क्रिनिङ गर्नेको लागि चाहिँ अभाइलेबल गर्ने रिसोर्सहरू, साथसाथै अर्ली डायग्नोसिसको लागि पनि एउटा पोलिसीहरू ल्याइदियो भने त्यता पनि हामीले बजेट हुनुपर्छ। अब
तपाईँको यो कुरा सँगसँगै आजको समय सकिएको जानकारी आएको छ, अरू कुरा पनि थियो र यो ठुलो रोगको रूपमा लिनु भएन, यसलाई सहज रूपमा चाहिँ हामीले निर्मूल पार्न सक्छौँ भन्ने नै आजको सन्देश हो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल क्यान्सर अस्पतालका संस्थापक, अहिलेका अध्यक्ष डाक्टर सुदीप श्रेष्ठ, उहाँ वरिष्ठ क्यान्सर रोग विशेषज्ञ हुनुहुन्छ। आज क्यान्सर दिवसको सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।